मैले पनि उयो लगाएको छु नि सोली।
के छ भने?
सोली।
अनि सोध्नु ठिकै हो कि है?
छोरी, त्यस पछाडि यहाँ एकजना हुनुहुन्छ भान्जी, अर्को छेउको पत्तीको बोट पनि नदेख्ने पनि हुनुहुन्छ यहाँ फेरि अर्को एकजना।
मदनले
बाउ छोरीको टिम्बुर टिपेको भिडियो हुँदैछ साथीहरू। ल एउटा त ल्याउँछ छैन त नानी, पाकेको त खासै। ल दुईजनाको चटपटे त्यता, यता चाहिँ म खाँदैछु। खाने भन्ने ठिक्कको पिरो भएछ। पिरो भन्ने नुन लागेन। ल ल। हेलो साथीहरू नमस्ते, welcome to my YouTube channel Village Life Marigold Labung. हजुर सबैलाई ज्ञात छँदैछ, हामी नयाँ नयाँ भ्लगहरू लिएर आउँछौँ होइन। अनि आज चाहिँ मौसम एकदम घमाइलो छ, चैतको यो मौसम होइन, एकदम सुस्तरी हावा चलिरहेको छ, बसन्त ऋतु, त्यसै पनि मलाई मनपर्ने सिजन। आज चाहिँ हामी यही पेरिफेरीको केही दृश्यहरू हजुरलाई देखाउनेछौँ। विशेष गरेर यो जुन चिया बगानहरू देख्दै हुनुहुन्छ यहाँ पछाडिपट्टि, यो सबै मैले ठेक्कामा दिएको छु यसपालि होइन। अनि खाने चिया टिप्नको लागि चाहिँ मैले यहाँ तल चियाहरू भर्खर भर्खर बच्चा गाछहरू लगाएको छु, त्यहाँ हुर्किँदै गरेको मुनाहरू चाहिँ आज हामी टिप्छौँ, त्यसलाई माड्छौँ, चिया बनाउँछौँ। त्यो टिप्नको लागि हामी जाँदैछौँ। दिपाहरू चाहिँ अघि नै गइसकेको छ, दिपा र हाम्रो भान्जी गइसकेका छन् होइन। उनीहरूलाई क्यामेरामा कैद गर्नु छ अब म, त्यसको लागि म जाँदैछु। भिडियो हेर्दै गर्नु होला है साथीहरू। म जाँदैछु बारीतर्फ। यो चाहिँ दुईजना डरलाग्दो चिया टिप्नु हुँदैछ साथीहरू। रुख छ चियाको चाहिँ होइन, हाम्रो सानो भान्जी र माइजूले चाहिँ यहाँ चिया टिप्नु हुँदैछ। उकालो चढेँ म।
भान्जीलाई सिकाएको
चियाको बोट चाहिँ यस्तो छ, जस्तो टिपे पनि हुन्छ भान्जी, यो त बनाउनु पर्दैन गाछ हो, मुना जति टिपे हुन्छ।
मुना जति सबै।
छ त ऊ कति उयो ऊ माथि देखेनौ, माथिल्लो हौ पल्लो कस्तो यस्तो छ है साथीहरू।
ए यो त म त
हाम्रो चाहिँ उहाँ चाहिँ अलिकति अपाङ्ग अपाङ्ग जस्तो हुनुहुन्छ कि,
भान्जी हेर न मलाई के के भन्दै हुनुहुन्छ हौ खै।
छेउको गाछ पनि देख्नुहुन्न क्या उहाँले चाहिँ। यहाँ छ भन्छु देख्नुहुन्न। यो चाहिँ एकदम अर्ग्यानिक हुन्छ नि त साथीहरू। यो चाहिँ अब यसलाई चिया पनि यो यसलाई डिसेन्टरै गरिएको छैन क्या। यही भान्जी त तल बसेर टिप्नु हुँदैछ।
भान्जीलाई मैले अहिले सिकाउँदैछु है, बिचरा हामीले चिया त टिपेको छैन।
ए यो जसरी टिपे हुन्छ यतिमा हो, जसरी टिपे पनि हुन्छ, जता जता टिपे पनि हुन्छ। यो चाहिँ रुख चिया हो नि त। चाइनातिर चाहिँ यसरी रुख छोडिदिन्छ अरे क्या हो, अनि टिप्छ अरे क्या। यसलाई दबाई औषधि पनि केही यसरी नै दोबार्दै। यो चिया चाहिँ एकदम राम्रो हो नि त। अब यसलाई दबाई पानी केही पनि गरिएको हुँदैन होइन। ल अब साथीहरूलाई यहाँ देखाइदिउँ, यो भित्ता रातै देख्दै हुनुहुन्छ होला नि तपाईँहरूले होइन। यो चाहिँ अघि बिहानभरि मैले अमला झारी उखालेको, नानीले चाहिँ मलाई मही एक कप ल्याइदिएर आएको थिएँ होइन। हेर्नुहोस् नि अमला झारी यो चाहिँ सुक्दैछ यहाँ, यसले अम्लिसो हुर्किनै दिँदैन यहाँ। त्यो भएर एकदम मजाले अघि बिहान चाहिँ मैले यो यति छ हेर्नु, यो परसम्म छ, परसम्म छ थाको, यता पनि पर पनि छ त। मैले कम्ती उखालेँ त हौ, उहाँ हेर है भित्ता रातै बनाइदिएको छु मैले। यति नगरी हुँदैन त गाउँमा बसेपछि होइन। यहाँ पनि छ, थाक लागेको छ देख्नु पनि साथीहरू। ए भित्ता अझै माथि माथि त अलिअलि छ क्या, त्यो अम्लिसो काटेर मात्रै उखाल्ने हो।
मलाई चाहिँ सबैले त्यसै
यहाँ के चाहिँ
अब भिडियोमा सबैले अपाङ्ग रहेछ भन्छ।
अनि देख्दैन छेउ के कति छ है अझै यहाँ भित्ताभरि छ नि। मैले चाहिँ उखेलेको के बिहानभरि।
मेरीलाई पनि बोलाएको
आउँदैछ आउँदैछ, फेरि कपडा फेरेर आउँदैछ। माथि छ मेरो घर चाहिँ। यहाँ केराको बोट देख्दै हुनुहुन्छ होला नि, योपालि चाहिँ फल्छ कि भन्ने आशा लागेको छ क्या। सधैँ गबराले सक्थ्यो कि योपालि चाहिँ मजाले आइरहेको छ क्या। अब यसले फल्ने बेला भएको छ है साथीहरू। पर टिप्दैछ दिपाहरू चाहिँ, लड्छ है छोरी। आमाहरू पर टिप्दै हुनुहुन्छ।
ए हो त्यहाँ।
जसरी टिपे पनि हुन्छ छोरी, यो त्यो टिपिसकेको
ए कसरी लुगा लगाएर
हुन्छ। टिपल्लो।
कहिलेको लुगा लगाएर आएको?
यहाँ तिनजना हाम्रो कामदारहरू हुनुहुन्छ साथीहरू।
हजुर, कहिलेको पहिला सानो भएछ
चिया टिपाइ धमाधम छ।
अरू छ नि त।
कति भयो? एक बोरा भयो?
खै जान्थ्यो।
एक बोरा चिया हुन आँट्यो अरे साथीहरू। यहाँ हेरौँ कति टिप्दो रहेछ। ल छोरीले टिपाइ सुरु गरिसक्नु भएको छ यहाँ। मुना मुना जतासुकैको टिप्दा हुन्छ छोरी। फेद टुप्पा हो सबैतिरको। सजिलो पो छ त यता टिप्न।
यति हो?
ऊ पर हेर्नु कति छ।
ए यो चाहिँ टिपिसकेको।
अब यति गरेर चाहिँ खाजा खाने हो।
जति मसिनो उति मिठो नि त।
हजुर
जति मसिनो त्यति मिठो नि।
त्यति मिठो चियाको मुनाहरू चाहिँ अब यो कलिलो र अर्ग्यानिक चाहिँ मिठो है। अब यो चाहिँ अर्ग्यानिक चिया हो नि त, यो कति मजाको छ नि। यो मुना चाहिँ टिप्नु पर्यो। मलाई 20-25 मिनट लाग्छ भन्दै थियो। सक्नु आँटेको छ नि है।
ए त्यहाँ उसको उयो त होइन भन्नु।
काटिदियो भाइ
त्यहाँ त मैले अम्ली सब लगाएको छु त, अम्ली सब लगाएको छु त। हो नि त हो दाजु।
यिनीहरू गर्नुपर्छ भनेर 2-3 हप्ता
एजिङमा भाइ यो त एजिङलाई एकदम मलाई पनि साह्रो पऱ्यो नि।
त्यही त, ढुङ्गा सुताउनु पाइएन,
अघि सुताउनु
छिटो भयो भने चाहिँ
गाड्नु पऱ्यो।
पाइँदैन भाइ।
आएन होला भन्छ।
अघि यो तपाईँको यो यतिमा आउनु पऱ्यो हो। ऊ तल अरू विनोद भाइले मेरो एजिङ गरेको 2 स्टेप उडाइदियो, त्यो स्टेप नमिलेर मेरो त अनि बेलुकासम्म
ए एजिङ चाहिँ तर साह्रै खप्ने सोनी के अरे ऊ हो नि हौ है।
एजिङ भाइ यो त सोल्किने कुरा आएन, सबै गरुवा गर्नुपर्ने हुन्छ।
त्यही त, कस्तो दामी बन्यो नि त यही।
तपाईँको गरुवा गर्नुपर्ने हुन्छ।
ल यो चाहिँ हाम्रो गाउँमा बन्दै गरेको बाटो।
रवि
बुइए बाटो
वडाले कति दिएको छ अरे?
वाराले शब्दले म भनिदिन्छु छोड।
वडाले ल ल।
लु त वडाले यसले भनिदिन्छ अरे। ल यहाँ हाम्रो दाइ आउनुभयो।
वाराले 1 लाख रुपियाँ पैसा दिनुभएको छ। त्यो 1 लाखमा अब कता कता अब इन्कम ट्याक्स काट्दाखेरि चाहिँ 80,000 आउँछ होला सायद। 80-85 हजार चाहिँ हेरेको छु। हामीले बाटो चाहिँ अब एकदमै राम्रो यो त्यो देखाउनु भने राम्रो गर्दै जाँदैछौँ। अनि सम्पूर्ण हाम्रो गाउँवासीहरूले चाहिँ यो हाम्रो यो वाराको श्रमदान पनि गर्नुपर्छ।
श्रमदान पनि दिएको छ नि त।
श्रमदान गरिरहेको छौँ हामीले, 5-5 दिन श्रमदान दिइरहेका छौँ। त्यसले गर्दाखेरि गाउँमा विकास गर्नुको लागि र देशमा विकास गर्नुको लागि चाहिँ श्रम अत्यन्तै आवश्यकता छ। किनभने चाइनामा, कोरियामा, जापानमा हेर्नुहोस्, त्यसको हिस्टोरी हेरेर जानुहोस्, श्रम बेगर देश बनिँदैन। श्रम हो, श्रमले नै देश बनिने हो। सबैले एक एक दिन गर्दाखेरि नेपालमा 3 लाख जनता, 3 लाख
3 करोड हो।
उयसको
3 करोड जनता छ।
धरानको हर्क साम्पाङको देऊ
त्यो 3 करोडले चाहिँ दुई दुई दिन गर्दाखेरि कति भयो? त्यसको हिसाब
6 दिन
6 करोड भयो।
6 करोड, 6 करोडले गर्दाखेरि त देशै बनिन्छ त।
म फुटाइदिन्छु।
बेकारमा यताउता के गरिरहने।
ल यहाँ हाम्रो दाइले एकदम डरलाग्दो उदाहरण दिनुहुँदैछ साथीहरू।
यो उदाहरण भनेको जस्तै यो उदाहरण
डोको पनि यहाँ भर्खर चिया टिपेर आउनुभएको उहाँ चाहिँ। श्रमदान तैँले कति दिइसकिस्?
दुई दिन।
ए 2 दिन।
श्रम 2 दिन मैले दिएको छु, मैले 2 ब्याग सिमेन्ट दिइरहेको छु हो, बोलिदिइरहेको छु है।
ए
अनि अब सिमेन्टको हुन्छ हुँदैन त्यो अब त्यो यताउतामै रहिरहेको छ।
होइन सिमेन्टको त काम हुँदैन रहेछ हौ यहाँ,
अहिले मैले चाहिँ गरेको छुइनँ,
खुट्टामा भेट्छ ए, खुट्टामा चाहिँ भेट्यो भने त डेन्जर हुन्छ त।
गर्नु चाहिँ खोजेकै आफ्नो तरिकाले चाहिँ।
यहाँ चाहिँ यहाँ मेरो घर पनि देखिँदैछ साथीहरू। यहाँ नजिकै बन्दैछ क्या यो बाटो। हाम्रो चाहिँ 100 डेजले चाहिँ ढुङ्गा ओसारिदिने काम गरे नि।
उहाँहरूको सहयोगले।
पहिला कटिङ पनि उहाँहरूले गरिदिनु भएको नि।
तर यसमा चाहिँ यस्तो छ नि भाइ, यसमा सबैभन्दा लगानी भनेको चाहिँ मान्छे त्यो उयो आउँदा त नबोल्ने मान्छे कस्तो खालको शमशेरकोमा बोल्न बोल्ने अलिकति यो मेची राजमार्गको चाहिँ अलिकति बोल्न भने उसलाई उसको।
को हो?
अनि अस्ति दामी मैले पनि उयो लगाएको छु नि सोली सोली।
के छ अनि सोध्नु ठिकै हो कि है?
हाम्रो गाउँमा नजानेको हाम्रो गाउँको मान्छेहरूले भन्नु पर्यो।
यो अलिकति अप्ठ्यारै काम पो सोडिङ त तपाईँको नि एक नम्बर चाहिँ गर्छ भन्दा पनि नि उयो आउँदैन कम्प्लेन। त्यस्तोमा त खेल देखाउँछ यस्तोमा चाहिँ कहीँ रिजेक्ट भयो अरे भने वाक्कमा हुन्छ।
नेपालको जनसङ्ख्या 3 लाख रे। नेपालको जनसङ्ख्या चाहिँ 3 लाख।
के हो अरे भनेर मरले अनि।
इन्टरभ्यू दिने मान्छे त्यसो छ है,
देशको विकास कसरी
कसरी हुन्छ।
के अरे सञ्जयलाई भेट्दा चाहिँ के अरे के
भान्जीले त एक मुठा बनाइसक्नु भएछ है, एक मुठा छ है साथीहरू यहाँ हातमा।
होइन, उयो 10 पढ्ने मान्छेले गर्दैन टेक्निकल
सजिलो छ नि नानी टिप्नु नि।
हजुर।
सञ्जयले कति कमाउँछ?
यसको पनि राम्रो छ। पैसा
चिया टिपाइ धमाधम छ है साथीहरू।
5000 सेलेरी खान्छ,
हाम्रो छोरी चाहिँ यहाँ चिया टिपाइ छोरी, त्यस पछाडि यहाँ एकजना हुनुहुन्छ भान्जी, अर्को छेउको पत्तीको बोट पनि नदेख्ने पनि हुनुहुन्छ यहाँ फेरि अर्को एकजना।
5000 सेलेरी दिन्छ। मदनले सुपर जल्दी पूजा गर्नु
चाइना स्टाइलको टिपाइ छ नि साथीहरू। यहाँ चाहिँ चियाको बोट यस्तो छ, चाइनिजहरूले यसै गर्छ अरे नि त।
हेर्दा हेर्दा
घाँस छ नि बेलुकालाई?
छैन अलिकति थप्नुपर्छ बेलुका।
त्यहाँको 6000 रुपियाँ हुन्छ दुबई।
यहाँ मैले थोरै मात्रै काटेँ नि त, बेलुका उ त्यो नर्कट हान्छु नि अलिकति।
पहिला त 1800 त थियो नि सेलेरी, 1800 छैन 1200,
ल
एकछिन कम्पनी गएर आउँछु।
कति मजाको मुना आएको छ नि है।
प्रमिलाले त पैसा पनि दिनुपर्ने थियो, हिजो पो देखेँ त मैले
हेर नि त काटेको ठाउँ कति राम्रो छ।
एक ब्यागमा गएको भइदिनु
त यहाँ। ए
त्यही त
हाम्रो त्यो भिड चाहिँ
काट्दा चाहिँ त्यसरी आउँदो रहेछ है।
म चाहिँ सम्झिरहेको थिएँ यसपालि कहाँ पो चिया पाउनु।
यो झन् दामी भयो नि चिया।
म अचम्म लाग्छ गाउँमा नि केटाहरू हेर्दाखेरि नि
ए को हो रे?
त्यो लपरेटर
होइन हो कि
त्यो त 100 रुपियाँ पनि थिएन है रवि।
गोरु कतिमा बेचेछ अरे दाजु?
9200।
9200 गोरु बेचेछ अरे साथीहरू।
लो साथी हो, अब यस्तो गर्नुपर्छ। अब जसरी यो हामीले यो बाटोलाई अहिले निर्माण पुरा गर्नुपर्छ।
आयो
महात्मा गान्धीले त कोही बिहा नगरेको होइन।
यो केटाहरूलाई चाहिँ
ल मदन भाइ ग्रास कटिङ छैन, 3टा बर थपेको छ कि अम्लिसो छैन नि।
घाँस तपाईँहरूको त पर्याप्त छ नि।
यही काट्नु
म बारी खोलेको थिएँ
यो
आमा किम्बु टिप्दैछ साथीहरू। म यहीँ मनपर्छ भान्जीलाई, छोरीलाई मनपर्छ।
भोलि म 11 बजी हो
ल मैले टिप्दैछु यो दुईजनालाई।
होइन, बालिका भवन
पाकेछ अलिअलि त, यहाँ पनि रहेछ है किम्बु पाकेछ साथीहरू, यता पनि रहेछ है। भान्जी त भोकायो होला, खाजा पनि छैन।
पाउनु भनेर जोड गर्छु, बन्नै नसकिँदैन हौ केटीकेटीलाई।
अमिलो पनि मनपर्छ, रातो रातो छ त।
कता टिप्छु हात हामी संजोग र म त छक्कै पऱ्यो भाइ,
ए आमा रातै भयो रातै।
यत्तिकै चलाइरहेको हुन्छ उनीहरू भन्दै ओजना पुग्छ,
इ भान्जी ल खाऊ दुईजनाले यहाँ।
यति स्पिड चलाइरहेको हुन्छ हामी हात
ल खाऊ, अमिलो पनि मिठो हुन्छ त, म खानु अनि टिप न
40-50 54-50 गरिरहेको हुन्छ, कहाँको 10 केजी फरक
होस्,
होइन, अलिक चढाइ टिप्नुपर्छ नि ल।
यो नसकिने बालिका बजारसँग
अमिलो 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 केही हुँदैन। भर्सक त चियापत्ती भाँची त भाँचिँदैन हो,
के भएर यो त फलेछ नि त पुरा।
फलेको छ। आऊ छोरी यहाँ टिप्न, आमाले नुहाउनु भएको छ।
कहाँ चाहिँ
यहाँ हेर न कति छ
ममता त
होइन हौ। नुहाउनु भनेको यस्तो गर्नु, यस्तो गर्नु, नुहाउनु। यहाँ नानी झोके साथीहरू, म पनि त नुहाएको भन्दैछ छोरीले चाहिँ, आमाले पनि नुहाएको नि त। लु छोरी टिप टिप टिप, आमा छोरी टिप्नु हुँदैछ है। यो शब्द नमिल्दा हँसाउँदैछ कि नानीले। यहाँ आमाले चाहिँ यस्तो नुहाउनु भन्छ नि त होइन, आमाले नुहाउनु भएको टिप्न आऊ भनेको, म पनि नुहाएको नि भन्दैछ क्या, आज नुहाएको भन्दा छोरीले चाहिँ।
नटिपेको हो कि भन्यो।
आयो हँसायो आज चाहिँ।
ए रोटी पनि
टिप टिप छोरी, आमा आउनु भयो होला।
कत्रो धेरै छ।
एक बोरा भइसक्यो हाम्रो यहाँ चिया, एक बोरा चिया भयो। यति हो लास्ट।
उता पनि छ भनेको होइन छोरी?
कहाँ छ नानी?
टिप्यो।
ऊ यहाँ दुईवटा गाछ रहेछ है,
यति यति छ।
दुईवटा गाछ रहेछ। यति हो,
यहाँ रहेछ हौ, यहाँ टिप टिप भान्जी देख्यौ?
यहाँ रहेछ। म पनि टिपिदिनु पऱ्यो साथीहरू। यो यस्तो दामी छ यहाँ, यस्तो मुना है, लिउलिउ परेको कलिलो क्या यो। ए यस्तो दामी माडिन्छ नि यो त, यो चाहिँ दामी माडिन्छ क्या साथीहरू। यो यस्तो गरेर टिप्नुपर्छ कि, यस्तो गरेर दामी टिप्यो क्या यो मुना।
सक्यो।
अनि खारोको लागि त अनि त्यसो त सही कुरा थियो, मजाले राख्नुपर्छ जे पनि खारो।
यहाँ चराको चिरबिर आवाज आउँदैछ साथीहरू, कुन प्रकारको चरा छ क्या यहाँनिर? Where is the bird? चरा कहाँ कराउँछ है? ए छोरी यो पनि लैजा त, मैले टिपेको क्या यो चाहिँ,
यति भए त हामीलाई पुग्छ,
निकै पो टिपेँ त है।
भान्जीलाई पनि पुग्छ।
त्यहाँ पनि रहेछ नि, उ यहाँ अझै एउटा बोट रहेछ। यहाँ नानीले टिप्दैछ, यहाँ पनि रहेछ एउटा, कता तल्लो गएर छ अरे साथीहरू। उहाँ एउटा बोट छ, उता पनि एउटा बोट छ, दुईवटा बोट। अब हामीले चिया टिपिसक्यौँ, यसलाई मार्नु भोलि मात्रै हुन्छ है, मारेर सुकाउनुपर्छ हातले मारेर। छोरी उहाँ छ, ऊ पर ऊ यता हो, हो त्यहाँनिर छ क्या।
एकताल मैले काँचो चिया दिइहालेको थिएँ बहिनीलाई, सबै बिमार नै पऱ्यो,
किन कुहिएछ? ए
लगेर मार्छु भन्नुभएको थियो।
यहाँ मेरो साथी गाडी आयो साथीहरू, सामान ल्याइदिएर साथी आउनुभयो। घरतिर गाडी जाँदैछ साथीहरू। ल जाउँ। आज मेरो पाठाहरू भोकाइ नि हो, आमाले आज घाँस काट्ने बिर्स्यो नि त पाठालाई, होइन नि? मेरो साथीको गाडी यहाँ आएर रोकिरहेको छ। कहाँ कराउँछ चरा, यस्तो मजाले आवाज दिइरहेको छ क्या यहाँ किम्बुको बोटमा। ल
मैले त छोडिदिएँ त भाउजू, साँच्ची कसम छोडिदिएँ नि।
केही हुँदैन।
81 शनिबारदेखि।
यहाँ चाहिँ मेरो साथीले सामान ल्याइदिएर छोडेर जानुभयो क्या। मैले बिहान भनेको थिएँ नि त फिकलबाट सामान ल्याउन, अनि त्यो भएर उहाँले चाहिँ सामान ल्याइदिएर अनि मेरो साथी राजन चाहिँ नानीले चाहिँ अघि टिपेको चियापत्ती फैलो ओइलाउनुपर्छ नि त, वेदरिङ भन्छ क्या त्यसलाई, वेदरिङ गर्नुपर्छ नि त, यसलाई ओइलाउनु पर्छ क्या। हजुर के चाहिँ? ए नानी चाहिँ अहिले हात खुट्टा धोएर पनि ड्रेस पनि चेन्ज गरिसक्यो। ल होइन ठिकै छ, छरिन्छ नि त, नानीले बिस्तारै काम गर्छ नि होइन नि। बोरा यता ल्याउ छोरी,
हुन्छ।
अनि सजिलोसँगले बनाउनु हो त्यसरी। अब हामी चटपटे बनाएर खाउँला तिनजना चाहिँ। म प्याज काट्ने। ए छोरी झऱ्यो भुइँमा, बिस्तारै ल। देख्छ मलाई र बाउ छोरीको टिम्बु टिपेको भिडियो हुँदैछ साथीहरू।
देख्छ।
ल एउटा त लडेछ छैन त नानी, पाकेको त खासै।
यहाँ छ त।
एकछिन ल छन् चाहिँ रहेछ कि
दादा यो अलिक सिधा बनाएर र त्यो
हजुर।
झऱ्यो नि त सबै। कहाँ छ देखाउ त?
इ
ए त्यसमा छ।
हजुर, यहाँ पनि छ हल्का।
यो दुईजना लड्यो नानी।
हजुर, यहाँ पो छ त।
ए ल यता रहेछ नानी।
अँ।
ए झरी त हाल्दो रहेछ छुँदै गइन्छ होला हौ।
विनोद दादा हेर्नुहोस् न यहाँ ठिकै हुन्छ त्यो बिचको।
हुन्छ छोरी,
विनोद
अब त छैन छोरी पाकेको। त्यसमा होला, त्यसमा छ।
हो ठ्याक्कै त है।
कहाँ चाहिँ?
एकछिन ल, त्यो त देख्दिनँ नि त कि।
हजुर त्यो गोल गोलाको ढुङ्गा ल्याएर लगाइदिने नि।
यो त कुरो त गम्भीर छ त्यहाँ भयो क्या।
दादा दिएको ल
के छोरी
अनि दादा कता?
कति कडा छ नि बेच्दै यो चाहिँ माटो। किम्बु खाइ खतरा छ साथीहरू यहाँ। तिम्रो जिब्रै रातो भइसक्यो होला किम्बु। हँ मैले केही भनिनँ है। उहाँ चाहिँ बजार जानु हुँदैछ साथीहरू। हजुर अँ चाउचाउ पनि ल्याइदेऊ नानीहरूलाई, धेरै खानु त हुँदैन र पनि। अँ हामी त चटपटे बनाएर खाने।
चाउचाउ आएर बनाउँ न।
मेरो त खोर्सानी लाग्छ नानी हातमा। यहाँ छोरीले चाहिँ चटपटे बनाउनु हुँदैछ क्या डरलाग्दोसँगले। तर धेरै भेराइटी चाहिँ छैन यहाँ। के के अघि हालिसक्यो खोर्सानीहरू?
हजुर।
ए खोर्सानी टमाटर अलिक पुरै हाल्नुपर्छ छोरी त्यो।
हुन्छ,
धनियाँ चाहिँ नहाल्नु अरे,
हाल्दा हुन्छ,
हाल्ने भए हाल्नु।
हालौँ।
भान्जीलाई मनपर्छ धनियाँ?
हजुर,
म ल्याउँछु नि त धनियाँ। ल ल म धनियाँ लिएर आउँछु है साथीहरू बाहिरबाट। त्यस पछाडि चटपटे बनाउने, हामी तिनजना खाने। दिपा चाहिँ बजारतिर गएको छ आमासँग। उहाँको टमाटर कटाइ चाहिँ निम्बु राम्रो निचाऱ्यो के त?
राम्रो नि।
ल मेरो चटपटे, छोरीको चटपटे चाहिँ अझै बन्नु बाँकी नै छ। कुरकुरे पनि हाल्नु मलाई त्यति मन पर्दैन नि कुरकुरे चाहिँ, मलाई लेज मात्रै मनपर्छ। ल दुईजनाको चटपटे त्यता, यता चाहिँ म खाँदैछु। खाने भन्ने ठिक्कको पिरो भएछ। पिरो भने
नुन
नुन लागेन? ल ल
लाग्यो
अलिक कम्ती भयो, मलाई त ठिक्क छ।
अलिक हालौँ,
अरे नुन लागेन अरे नि त, धेरै नहोला मै भयो, धेरै भयो भने मिठो हुँदैन क्या। मलाई त पिरो भयो त छोरी।
पिरै भएछ।
हो पिरो भयो।
भयो त है। चटपटेमा हाल्ने सामग्री चाहिँ कम्ती भयो साथीहरू। हामीले धनियाँ, टमाटर, खोर्सानी, प्याज, निम्बु मात्रै हाल्यौँ है। पनि मिठो छ, पिरो भयो।
सो गाइस, आजको भिडियो चाहिँ यस्तै थियो। आज चाहिँ हामीले चिया टिप्यौँ अनि आज चाहिँ हामी खाजा खाँदैछौँ चटपटे। र यति हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने चाहिँ हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र हाम्रो च्यानल भिलेज लाइफ मेरिगोल्ड लाभुङलाई सब्सक्राइब गरिदिनुहोस्। र हामी फेरि हजुरहरूमा अर्को भिडियो लिएर आउने नै छौँ। र त्यतिन्जेलको लागि चाहिँ बाई बाई।
Bye bye.